दोस्रो पटक सरकारको नीति तथा कार्यक्रम संसदमा पेश भएको अवस्था छ र अहिले त्यसमा विवेचना जारी नै छ।
जारी।
तर सबैभन्दा ठुलो फोकस चाहिँ सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा सम्माननीय राष्ट्रपतिज्यूले मेरो सरकार भनिदिनु भयो, जुन पदावलीलाई शब्दावलीलाई एक थरीले भेमेन्टली चाहिँ नि क्रिटिसाइज पनि गरे, कोही अचम्भित भए। यो चाहिँ नि यो परिवर्तित नेपालको सरकारी दस्तावेजको औपचारिक वाचनका बेलामा यस्तो ठुलो त्रुटि अथवा एक्सपेरिमेन्ट किन गरियो?
यसको बारेमा चर्चा भयो नै। अब राष्ट्रपतिजीको त त्यसमा कुनै भूमिका छैन। राष्ट्रपतिज्यूले त सरकारले लेखेको दिएको डकुमेन्ट वाचन गर्ने हो। उहाँले आफ्नो शब्द बदल्न पनि पाइँदैन, राख्न पनि पाइँदैन, पढ्दैन भन्न पनि पाइँदैन। हाम्रो राष्ट्रपति जुन संवैधानिक अधिकार उहाँसँग छ, उहाँले त जे दियो त्यही पढ्नुहुन्छ। त्यसमा त्यही लेखेको थियो, उहाँले त्यही पढ्नुभयो।
औपचारिक रूपमा त तपाईँले भन्नुभएको कुरालाई म मान्छु, तर कुनै पनि वाचन गरिने दस्तावेज वाचनकर्ताले, हेड अफ the स्टेटले, उहाँको अफिसले, सरकारी पनि मेकानिजम छ, पार्टीहरू छन्, यसमा त त्यो यति सिक्रेटिभ भयो कि प्रधानमन्त्रीले राष्ट्रपतिलाई पढिदिनका लागि आग्रह गरेर त्यो जुन पेटी बुझाउने बेलामा मात्रै देख्ने देखाउने काम भयो जस्तो भयो नि त।
राष्ट्रपतिको संवैधानिक अधिकारको कुरा पनि मैले गरेको हुँ। राष्ट्रपतिको संवैधानिक अधिकार सरकारले दिएको कुरा मा उहाँले अब्जेक्सन गर्ने, कतिपय बेला उहाँलाई फिर्ता गरेर फेरि गर भन्ने राइट छ कतिपय कुराहरूमा। तर यस्तो कुराहरू जो छ नि, नीति कार्यक्रम जस्तो कुराहरूमा राष्ट्रपतिले त्यसलाई सच्याउने अथवा अर्को थप्ने भन्ने कुरा त हुँदैन। सरकारले जे लेखिदियो, क्याबिनेटले जे पारित गर्यो होला, प्रधानमन्त्रीले जे दिनुभयो त्यही नै उहाँले पढ्ने कुरा हो। त्यसो भएर राष्ट्रपतिजीले नै पढेर राष्ट्रपति नै यो कुरा गरेको जस्तो चाहिँ बाहिर आयो। आइसकेपछि मलाई के लाग्यो भने अनावश्यक राष्ट्रपतिजी विवादमा होइन,
होइन, म यो यसलाई मैले सम्माननीय राष्ट्रपतिज्यूलाई कन्ट्रोभर्सीमा ड्र्याग गर्न खोजेको पनि होइन, तर शब्दावलीका रूपमा जुन प्रयोग भयो नि यसपटक, त्यो गणतान्त्रिक व्यवस्था भएको मुलुकमा त्यो शब्दावली ठिक थियो कि थिएन? प्रचण्डजीले पनि भन्नुभयो खोइ मैले हेरुन्जेल त थिएन, कसरी त्यो आएछ पनि भन्नुभयो क्यारे कतै।
त्यही कुरा म भन्दै थिएँ कि त्यो कुरा सुनिएपछि विवाद देखेपछि मैले अस्ति दलको बैठक थियो, दलको बैठकमा मैले के ध्यानाकर्षण के गराएँ भने यो शब्दावली राखेर होइन राष्ट्रपति विवादमा जस्तो देखिनुभयो, अनावश्यक राष्ट्रपतिलाई विवादमा किन पारियो होइन, उहाँ त एउटा संवैधानिक राष्ट्रपति हो, किन विवादमा पारियो र कुन मनसायले यो शब्दावली राखिएको हो भनेर मैले नै स्वयं प्रश्न गरेको थिएँ।
हाम्रै देशको चाहिँ नि प्र्याक्टिसहरू हेर्ने हो भने तात्कालीन राजाले प्रत्येकचोटि नेपाली जनतालाई एड्रेस गर्दाखेरि, सम्बोधन गर्दाखेरि प्यारा देशवासीहरू भन्ने चलन थियो।
हो,
तर एउटा सेक्रेटेरिएट भएको संस्था, एउटा चाहिँ नि इन्स्टिट्युसनल मेमोरी भएको संस्थाले समय परिवर्तनपछि जुन दिन तात्कालीन राजा एउटा कमनरका रूपमा प्रेस कन्फरेन्स गरेर दरबारबाट निस्के नि, त्यो दिन उनले जनतालाई सम्बोधन गर्दाखेरि दाजुभाइ तथा दिदीबहिनी भनेका छन्। रोल त परिवर्तन भएको एहसास त कसै न कसैले गर्न पर्यो नि। मैले यसलाई कुनै कम्पेरिजन गर्न खोजेको होइन कि एउटा इन्स्टिट्युसनल मेमोरी त हुन्छ नि राज्यसँग।
राष्ट्रपतिले मेरो सरकार भनेर गर्ने सम्बोधन प्रधानमन्त्रीजीले गरेको कुरा हो। त्यो प्रधानमन्त्रीलाई यो एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा मैले भाषा अथवा नीति कार्यक्रम बनाएँ भन्ने उहाँलाई लागेको छ। दोस्रो कुरा चाहिँ के थियो भन्दाखेरि हामीले त यो गणतन्त्रको अभ्यास त हामीले केही वर्ष पहिलेदेखि गरिराखेका छौँ। राजतन्त्रको अन्त्य भइसकेपछि, विदाई भइसकेपछि त प्रयोग गरिरहेका छौँ। त्यति बेलाका बजेट नीति कार्यक्रममा यी शब्दहरू भएको भए नेपाली जनताले सहज लिन्थ्यो होला। त्यहाँ त एउटा खालको नेपाल सरकार भनेर भनिएको थियो। एकाएकी यो शब्द अहिले आउँदाखेरि नेपाली जनतालाई मिठो चाहिँ लागेको छैन।